ओम नमो भगवते वासुदेवाय नमो नमः। चैत्रको 1 गते शक्तिशाली चन्द्रग्रहण शुक्रबारको पावन दिनमा चन्द्रग्रहण लाग्दैछ र चन्द्रग्रहण लागे पश्चात भने यी 8वटा राशिहरूलाई विशेष गरेर शुभ फल प्रदान रहिरहनेछ भने जुन 4वटा राशिहरूलाई अतिभन्दा अति कष्ट रहिरहेको छ। यो चन्द्रग्रहण कुन कुन देशहरूमा लाग्दछ र यो चन्द्रग्रहण यो कस्तो प्रकारको चन्द्रग्रहण हो भन्ने जस्ता आदि विविध विषयहरू एउटा खगोलीय घटनाक्रमसँग सम्बन्धित ल्याएर म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। अझसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै जुन सबैभन्दा पहिले यो ग्रहण के हो भन्ने कुरालाई विशेष गरेर बुझ्नु पर्दछ। जुन होली पूर्णिमाको दिन अथवा चैत्रको 1 गते शुक्रबारको पावन दिनमा पूर्णिमा जुन चैत्र शुक्ल पक्षको पूर्णिमा पर्न गइरहेको छ र यो पूर्णिमाको दिन शक्तिशाली अनि भयंकर 144 वर्ष यता जुन महाकुम्भ पश्चात लागेको पहिलो जुन शक्तिशाली चन्द्रग्रहणको रूपमा पनि लिइने गर्दछ र यो चन्द्रग्रहणले एउटा अनिष्टकारी एउटा विपत्तिकारीको सूचकमा पनि विशेष गरेर लिइने गर्दछ भने यो चन्द्रग्रहणले अशुभ घटना अप्रिय घटनाहरू घट्दछन् अथवा घटाउँदछ भन्ने कुराहरूलाई पनि विशेष गरेर इंगित गर्ने गर्दछ। त्यसैले सबैभन्दा पहिले यो ग्रहण भनेको के हो यो कुरालाई म अगाडि बढाउँ। ग्रहण भनेको एउटा सूर्यको अथवा यो चन्द्रमाको प्रतिबिम्ब पृथ्वीले अथवा छाया परेर अदृश्य हुनु अथवा नदेखिनु नै एउटा अन्तरिक्षमा अथवा आकाशमण्डलमा अथवा जुन आकाशपुञ्जहरूमा देखिने एउटा खगोलीय घटनाक्रमलाई हामीले ग्रहण भनेर बुझ्ने गर्दछौँ। यी ग्रहणहरू दुई प्रकारका हुने गर्दछन्, एउटा सूर्यग्रहण अनि एउटा चन्द्रग्रहण हुने गर्दछ भने सूर्यग्रहण भने एउटा विशेष ठूलो अथवा धेरै कालान्तरपछि सूर्यग्रहण लाग्ने गर्दछ भने धेरै समयपछि लाग्ने गर्दछ र यसमा विभिन्न प्रकारका ठूला अरिष्ट घटनाहरू पनि जब सूर्यग्रहण लागे पश्चात नै घट्दछन् भन्ने कुराहरूलाई पनि सूचित गरिएको हुन्छ भने चन्द्रग्रहण भनेको छिटो छिटो अथवा छोटो समयमा पनि लाग्ने, एउटै वर्षमा 3-4वटा पनि लाग्ने गर्दछ भने विश्व ब्रह्माण्डमा 8 देखि 12वटासम्म पनि एक वर्षको अन्तरालहरूमा ग्रहणहरू लाग्दछन् भन्ने कुराहरू पनि हाम्रो वैदिक ज्योतिष सनातन धर्महरूमा पनि यसको विशेष गरेर बताइरहेको छ। र यो त भयो ग्रहण भनेको के हो र यो कसरी लाग्दछ भन्ने कुराहरू। अब जाउँ ग्रहण लागेको बेला के गर्ने के नगर्ने के खाने के नखाने भन्ने जस्ता कुराहरूतिर अगाडि बढौँ। र कुनै रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, गर्भवती हुनुहुन्छ अथवा सानो सन्तानहरू हुनुहुन्छ भने उहाँहरूको लागि भने विशेष गरेर खानालाई वर्जित गरिएको हुन्छ भने अन्य सकुशल भएका व्यक्तित्व अनि महानुभावहरूको लागि भने यी यस्ता अन्नहरूलाई यो ग्रहण लागेको समयमा अथवा ग्रहणले स्पर्श गरेको समयमा विशेष गरेर ग्रहण गर्नु हुँदैन। यसले गर्दा हाम्रो शरीरहरूमा भयानक रोगहरू उत्पन्न हुन्छ, क्यान्सर जस्तो रोगहरू उत्पन्न हुन्छ भनेर विज्ञानले पनि प्रमाणित गर्दै आइरहेको छ। र नासाले जुन यो चैत्रको 1 गते लाग्ने शुक्रबारको दिन लाग्ने यो पावन ग्रहणलाई आफ्नो जुन टेलिस्कोपबाट पनि भिडियो लाइभ गर्ने भन्ने कुराहरू पनि गरिरहेको छ भनेपछि र त्यस्तै गरेर यो नेपाली आकाशमा देखिन्छ या देखिँदैन भन्ने कुराहरूतिर म अगाडि बढाउँ। यो भनेर विशेष गरेर युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिकाबाट अथवा एसियाका भने केही देशहरूमा ग्रहण देखिए तापनि नेपालमा भने यसले अथवा चन्द्रग्रहण भने देखिने छैन अथवा यो चन्द्र उदय पहिले नै भइसकेको कारणले गर्दा र पूर्णिमा तिथि अगावै सकिएको कारणले गर्दा नेपाली आकाशमा अथवा एसियाका कुनै मुलुक अलिकति दक्षिणी अमेरिका अथवा दक्षिण कोरियासँग अलिकति जोडिएका मुलुकहरूमा देखिए तापनि भने नेपालमा भने यो ग्रहणको न सूतकहरू बार्नुपर्ने न यिनीहरूलाई दर्शन गर्नुपर्ने भन्ने जस्ता आदि विविध कुराहरू भने विशेष गरेर नेपालमा भएका व्यक्तिहरूको लागि भने विशेष गरेर अरिष्टको सूचकहरू पनि रहिरहेको छैन। र जुन देशहरूमा विशेष गरेर यो ग्रहणहरूको स्पर्श मध्य अनि अन्त्य भएको अथवा जुन देशहरूमा यो ग्रहण प्रत्यक्ष रूपमा देखिन्छ भने त्यो ठाउँमा भएका व्यक्तिहरूले भने अवश्यमेव यो जुठो अनि सूतक जुन लाग्ने हो यो समयलाई विशेष गरेर बाँच्नु पर्ने हुने गर्दछ अथवा यो सूतकभित्र कुनै पनि अन्नहरूलाई ग्रहण गर्नु हुँदैन। र कुनै यो समयहरूमा विशेष गरेर धेरै कर्महरू रहेका छन्। यो समयमा भने मैथुन आदि कार्यहरू गर्नु हुँदैन, संसर्गहरू गर्नु हुँदैन, ऋतुदानहरू पनि कहिल्यै पनि गर्नु हुँदैन ग्रहण लागेको समयमा र मूत्र विसर्जन, दिशा पिसाब आदि कार्यहरू पनि यो समयमा कहिल्यै पनि गर्नु हुँदैन। र यो समयमा पक्वान्न केही अन्नहरूलाई पनि ग्रहण कहिल्यै पनि गर्नु हुँदैन, जसले हामीले जुन अन्नलाई खाएका छौँ त्यो अन्नले हाम्रो शरीरमा विकार उत्पन्न गर्दछ, रोगहरू उत्पन्न गर्ने गर्दछ। र त्यस्तै गरेर अर्को कुरा के रहेको छ भने यो समयहरूमा सक्दो सकिन्छ भने भगवानको नाम लिनु पर्दछ।
अथवा आफ्नो गुरुद्वारा दीक्षित गायत्री मन्त्रको जपहरू गर्नु पर्दछ, जसले गर्दा ग्रहण समयमा जपिएको एक मन्त्र 10 गुणा पनि बलशाली अथवा अन्य समयको भन्दा शक्तिशाली बन्ने भएको कारणले गर्दा यो समयमा गुरुहरूबाट दीक्षा मन्त्रहरू लिनु, यो समयहरूमा दीक्षा मन्त्रहरू लिए पश्चात यो समयहरूमा भने विशेष गरेर मन्त्रको साधना गर्नु, सिद्धि गर्नु र गंगाजीको तटमा भएर आधा पानी मुनि कम्मरभन्दा मुनि पानीभन्दा भित्र भएर जुन आफ्नो गुरुद्वारा दीक्षित मन्त्रहरूको यदि जपहरू गर्न सकियो भने उसको जीवनमा आएका हरेक समस्याहरूलाई समाधान गर्नको लागि त्यो मन्त्रलाई यदि कुनै पनि चिजहरूलाई फुकेर कुनै पनि व्यक्तिहरूलाई दिदियो भने उसको मनोरथ र उसमा भएका समस्याहरू सदैव नासिएर जाने गर्दछन्। एकदम अत्यन्त शक्तिशाली अनि पावरफुल मन्त्र बन्दै जाने गर्दछ। किनकि मन्त्रलाई जति बढाउँदै गयो, जति जप्दै गयो, जति जप बिस्तारै बढ्दै जान्छ तति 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 अथवा जीवनहरूमा त्यो मन्त्रहरूमा पनि शक्ति जागृत हुँदै जान्छ र हाम्रो हर मनोकामनालाई परिपूर्णता प्राप्ति गर्दछ। र यो समयहरूमा गुरुद्वारा दीक्षित मन्त्रहरूको जपहरू गर्नु, ध्यानहरू गर्नु, साधनाहरू गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। र यो नेपाली समय अनुसार यो कति बजे र कति मिनटमा जुन यो ग्रहणको सूतककाल रहेको छ र कति बजे यसको छाया स्पर्श हुनेछ अथवा मध्य भएर कति समयमा यसको अन्त्य हुनेछ त त्यो विषयतिर म अगाडि बढाउँदैछु। तर नेपालमा भने यो ग्रहण नदेखिने भएको कारणले गर्दा यो समयमा सम्भव भएसम्म भोजनहरू नगर्नु नै अत्यन्त उत्तम रहने गर्दछ। र त्यो समयमा चन्द्रमा हामीले नदेखिए तापनि हाम्रो आकाशमा सूर्यको पुञ्जभित्र लुकेका जुन सूर्यनारायण हुने गर्दछन् र अथवा चान्द्रनारायण हुने गर्दछन् र ती चान्द्रनारायणले त्यो दूषित जुन किरणहरू भने यो पृथ्वीमा आउनु भएको कारणले गर्दा अवश्यमेव तपाईहरूले यो समयहरूमा भोजनहरू नगर्नु नै अत्यन्त राम्रो रहिरहने गर्दछ। जुन ग्रहणको सूतककाल भने जुन 3:54 रहनेछ भने, जुन रात्रिको 3:54 रहनेछ भने, जुन बिहान 9:11 भने जुन पृथ्वीको अथवा पृथ्वीको छाया गएर चन्द्रमामा पर्नेछ र स्पर्श कति बजे गर्नेछ भने 10:54 स्पर्श हुनेछ अथवा चन्द्रमालाई पृथ्वीको छायाले बिस्तारै भेटाउनेछ भने मध्य जुन 12:43 मध्य हुनेछ भने 2:32 अथवा दिउँसोको 2:32 भने यो नेपालको आकाशबाट अथवा नेपालमा जुन ग्रसित भएका चन्द्रमालाई मोक्ष गर्नेछ अथवा त्यो पृथ्वीको छाया भने लुप्त हुनेछ अथवा हराउनेछ। त्यसै कारणले गर्दा 2 बजे त हाम्रो चन्द्रमा उदय हुँदैनन् अथवा चन्द्रमा भने अदृश्य रूपमा हुने गर्दछन् र त्यसै कारणले गर्दा नेपालमा यसको विशेष गरेर सूतकालहरूलाई पनि बार्नुपर्ने कुनै कुराहरू पनि रहँदैन र यदि बार्न चाहने यदि इच्छुक व्यक्ति जो हुनुहुन्छ भने उहाँहरूलाई बार्दाखेरि पनि कुनै पनि फरक पर्दैन, यसमा कुनै पनि दोषहरू लाग्दैन। र किनकि चन्द्रमाको उदयकाल भनेको 6:30 बजे अथवा 6 बजेसम्म पनि यदि स्पर्श यदि गरेको भए नेपालमा पनि अवश्यमेव बार्नु पर्ने थियो। र यो पूर्वी मुलुकभन्दा पश्चिमी मुलुकहरूमा युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका, अफ्रिका, अन्टार्क्टिका, दक्षिण अमेरिका जस्ता यी एसियाका अनि जुन केही देशहरूमा भने यो ग्रहणलाई भने देख्न सकिनेछ भने अन्य ठाउँहरूमा यसलाई भने अलिकति देख्नको लागि अलिकति मुस्किल रहनेछ। त्यसै कारणले गर्दा यो खगोलीय घटनाक्रम एउटा घटिरहने गर्दछ। र यो अनिष्टकारी कसरी सूचक हुन्छ भनेपछि जब जुन 144 वर्ष पश्चात लाग्ने महाकुम्भमा जुन अमृत स्नान गरेर विदेशीहरू अथवा नेपालीहरू अथवा भारतीय जो जनहरू थिए तिनीहरूले अमृत स्नान गरेर गइरहेका छन् र त्यो स्नानहरूबाट प्राप्त गरेको पुण्यहरूलाई नष्ट गर्नको लागि पनि यो ग्रहण भने अवश्यमेव अनिष्टकारी नै सूचक रहिरहेको छ। यसले गर्दा ठूला ठूला जुन जुन देशहरूमा यो देखिएको हो, जुन जुन देशहरूमा यसको सूतकालहरू लाग्दछ अथवा देखिने गर्दछ त्यो ठाउँ ती देशहरूमा भने अनिष्टहरूको सूचक हुने ठूला ठूला घटनाहरू बढिरहने र जल अनि वायुसँग सम्बन्धित जुन युद्धहरू लडाईँहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा यो समय भनेको अत्यन्त पुण्यप्रदायक अमृत समय हो र यो अमृत समयमा यदि हामीले अमृत कार्य, नाम जप्नु एउटा अमृत कार्य हो, भजन गाउनु एउटा अमृत कार्य हो र यो समयहरूमा गर्नु भने अत्यन्त राम्रो मानिने गर्दछ भने दीप कलश गणेशको पूजा गरेर हवन आदि कार्यहरू गर्ने भने यो समयमा विशेष गरेर नगर्नु नै उत्तम रहने गर्दछ अथवा त्यसको फल शून्य नै हुने गर्दछ। त्यसै कारणले गर्दा यो कुराहरूलाई विशेष गरेर ध्यान अनि ख्याल पुर्याउनु होला भन्दै आज यो ग्रहण विशेष प्रस्तुति अथवा कुन देशमा लाग्दछ कुन देशमा लाग्दैन भन्ने विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र तपाईहरूको निमित्त कुन राशिलाई के फल र कुन राशिलाई के फल भन्ने विषयहरू म तपाईलाई अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।